नमस्कार, आजको यस विशेष विश्लेषणमा स्वागत छ। आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, आर्थिक विधेयक 2083। खासगरी यसले ल्याएका कर छुट, जरिवाना मिनाहा र सहुलियतका नयाँ स्किमहरू। धेरै व्यवसायीहरूको लागि करको हिसाब किताब अलिकति टाउको दुखाइकै विषय हुन्छ, होइन त? तर यो विधेयकले राष्ट्रिय पुनर्निर्माण कोष, व्यापार मौजदात नोक्सानी, भ्याट, आयकर अनि अन्तःशुल्क जस्ता क्षेत्रमा साँच्ची नै ठूलो राहत ल्याएको छ। ल, ढिला नगरी सिधै विषयवस्तुमा प्रवेश गरौँ।
अब सोचौँ त, वर्षौंदेखिका पुराना बक्यौता, थपिँदै गएका भारी जरिवाना र अदालतमा टुङ्गो नलागेका कर मुद्दाहरू सुन्दै पनि कस्तो बोझिलो लाग्छ है। यी झमेलाबाट कसरी मुक्ति पाउने त? धेरैको मनमा उब्जिने मुख्य प्रश्न नै यही हो। खुसीको कुरा के छ भने कानूनले नै अब यो ऐतिहासिक कर विवादबाट बाहिर निस्कने एउटा एकदमै सहज बाटो खोलिदिएको छ।
यो समाधान बुझ्नको लागि तयार पारिएको राहत मार्गचित्र अर्थात् रिलिफ रोडम्यापलाई हामी सरसर्ती पाँचवटा मुख्य भागमा हेर्नेछौँ। पहिलोमा मुख्य राहतहरू, दोस्रोमा आयकर मिनाहा, तेस्रोमा भ्याट र अन्तःशुल्कका सुविधाहरू, चौथोमा मुद्दा मामिलाबाट पाइने फाइदा र अन्त्यमा अन्य विविध छुटहरू। ल, अब सुरु गरौँ पहिलो खण्डबाट, मुख्य राहत र राष्ट्रिय योगदानहरू। दफा 25मा एउटा गजबको व्यवस्था छ। आर्थिक वर्ष 2082-83मा सरकारको राष्ट्रिय पुनर्निर्माण कोषमा यदि कुनै व्यक्ति वा संस्थाले रकम जम्मा गरेको छ भने नि त्यो पुरै रकमलाई करयोग्य आयबाट घटाउन पाइन्छ। यसको अर्थ एकातिर राष्ट्र निर्माणमा ठूलो योगदान पुग्यो, अर्कोतिर करमा पनि सिधै छुट पाइयो। एकदमै सकारात्मक कदम।
यो चाहिँ अझ धेरै व्यवसायीहरूको व्यावहारिक समस्यासँग जोडिएको कुरा हो। सुन्नुहोस् है, दफा 26 र 32 अनुसार आन्दोलन वा कुनै बाह्य कारणले उद्योगको व्यापार, मौजदात नोक्सान भएको छ भने सरजमिन मुचुल्का बनाएर 2083 पुस मसान्तभित्र राजस्व कार्यालयलाई जानकारी गराएमा त्यसलाई लागत खर्चमै कट्टी गर्न पाइन्छ। अझ म्याद गुज्रिएका वा बिग्रिएका सामानहरू तोकिएको प्रक्रिया पुर्याएर नष्ट गर्दा पनि कर दाबी गर्न सकिन्छ। साँच्चै नै यो धेरैको लागि ठूलो राहत हो।
अब जाउँ दोस्रो खण्डमा, आयकरको जरिवाना र ब्याज मिनाहा।
यहाँ कानूनले दुईवटा स्पष्ट बाटाहरू देखाएको छ। पहिलो, प्यान नै नलिएका तर विगतमा आय आर्जन गरेकाहरू। उनीहरूले आर्थिक वर्ष 2079-80देखि 2082-83सम्मको विवरण बुझाएमा छुट पाउँछन्। दोस्रो, प्यान त लिएको तर लामो समयदेखि विवरण नबुझाएर यत्तिकै बसेका निष्क्रिय करदाताहरू। उनीहरूले चाहिँ 2082-83को विवरण बुझाउनुपर्छ। अझ भनौँ, यी दुवै थरीले 2083 साल पुस मसान्तभित्र आफ्ना विवरण बुझाए भने नि विगतको सम्पूर्ण ब्याज र जरिवानाबाट चट्टै मुक्ति पाउँछन्।
अब कुरा गरौँ एउटा जादुई आँकडाको, जम्मा 1%। खासमा भन्नुपर्दा आयकर, भ्याट वा अन्तःशुल्कका धेरैजसो मिनाहा स्किमहरूको मुख्य शर्त नै यही 1% हो। मूल कर रकम बुझाउने अनि त्यसमा जम्मा 1% थप शुल्क बुझाउने। यति गरेपछि नि अघिल्ला वर्षहरूका बाँकी सबै जरिवाना, अतिरिक्त शुल्क र ब्याज पुरै शून्य, 100% मिनाहा। 1% तिरेर बाँकी 99% जरिवानाबाट बस्नु भनेको त साँच्चै नै एउटा दुर्लभ र सुनौलो अवसर हो नि।
तेस्रो खण्ड, भ्याट र अन्तःशुल्कका सुविधाहरू।
दफा 41 र 44ले भ्याट बक्यौताको टाउको दुखाइलाई सम्बोधन गरेको छ। यदि मूल्य अभिवृद्धि करमा दर्ता भएर पनि 2083 साल जेठ 15 गतेसम्मको भ्याट विवरण वा कर बुझाउन बाँकी छ भने ध्यान दिनुहोस् है, 2083 पुस मसान्तभित्र विवरणसहित मूल कर र अघि भने जस्तै त्यही 1% थप शुल्क बुझाउनुपर्छ। यो मौका छोप्ने हो भने बाँकी सबै जरिवाना, थप दस्तुर र ब्याज पुरै मिनाहा हुन्छ। एकदमै क्लिन स्लेट।
अन्तःशुल्क इजाजत पत्र नवीकरण गर्न भुल्नुभएको छ? दफा 43ले यसलाई पनि समेटेको छ। नवीकरण गर्न छुटेका व्यवसायहरूले 2083 असोज मसान्तभित्र नवीकरण दस्तुर बुझाएमा सम्पूर्ण जरिवाना मिनाहा हुन्छ। तर एउटा कुरामा चाहिँ एकदमै सचेत हुनुपर्छ है, यदि यो समय सीमाभित्र पनि नवीकरण गरिएन भने चाहिँ इजाजत पत्र स्वतः खारेज हुने कडा प्रावधान पनि सँगै राखिएको छ।
अब लागौं चौथो खण्डतिर, कर सम्बन्धी विचाराधीन मुद्दा फिर्ता लिँदा पाइने फाइदाहरू।
लामो समयदेखि प्रशासकीय पुनरावलोकन वा अदालतमा अड्किएका मुद्दाहरू सुल्झाउने यो एकदमै राम्रो एक्जिट स्ट्र्याटेजी हो। दफा 46 अनुसार प्रक्रिया एकदम सरल छ। पहिला विचाराधीन मुद्दा आधिकारिक रूपमा फिर्ता लिने अनि सम्बन्धित कार्यालयमा निवेदन दिने। त्यसपछि त्यही विवादित मूल कर रकममा 1% थप शुल्क जोडेर बुझाउने।
यति गरेपछि खेल खत्तम, बाँकी सम्पूर्ण शुल्क र जरिवाना पुरै मिनाहा हुन्छ। समग्रमा भन्नुपर्दा कानूनी झमेलाबाट मुक्त हुने र ऐतिहासिक बक्यौताहरू तत्काल सुल्झाउने यो एउटा गजबको आर्थिक प्रोत्साहन हो। दूरसञ्चार सेवा बाहेकका अन्य व्यवसायले 2083 पुस मसान्तभित्र यो आकर्षक सुविधाको पुरापुर लाभ लिन सक्छन्। लामो समयदेखिको कानूनी तनावलाई सधैँका लागि अन्त्य गर्ने यो राम्रो मौका हो।
र अन्तिम खण्ड 5, विविध क्षेत्रका छुटहरू।
यी ठूला व्यवसाय बाहेक अन्य क्षेत्रका लागि पनि केही विशेष छुटहरू छन्, जस्तै संस्था दर्ता ऐन अन्तर्गतका गैर सरकारी संस्थाहरू, बीमा अभिकर्ताहरू र कूटनीतिक नियोग वा संयुक्त राष्ट्र सङ्घमा काम गर्ने नेपाली कर्मचारीहरू। उनीहरूले पनि तोकिएको समयभित्र आफ्ना पुराना आय विवरण र सामान्य कर वा त्यही 1% थप दस्तुर दाखिला गरे भने विगतका सबै ब्याज र भारी जरिवानाबाट सजिलै उन्मुक्ति पाउन सक्छन्। अब हामी निष्कर्षतिर आउँदैछौँ। यहाँ ध्यान दिनुपर्ने सबैभन्दा क्रिटिकल कुरा के हो भने नि, यी कुनै पनि सुविधाहरू असीमित समयका लागि होइनन्। डेडलाइन एकदमै कडा छ। अन्तशुल्क नवीकरणको लागि असोज मसान्त, कूटनीतिक कर्मचारी र साल्वशाली आर्थिक ऐनका बक्यौताका लागि मङ्सिर मसान्त अन्तिम म्याद हो, अनि आयकर, भ्याट र मुद्दा फिर्ताको मुख्य सुविधाहरूको लागि भने पुस मसान्त 2083 अन्तिम समयसीमा हो।
समय एकदमै तीव्र गतिमा घर्किँदैछ। यो कुरा बुझ्न अत्यन्तै जरुरी छ कि तोकिएको समयसीमा, विशेष गरी 2083 पुस मसान्त कटेपछि यी कुनै पनि सुविधाहरू पाइने छैनन्। अफर सकियो। त्यसपछि त फेरि त्यही पुरानै भारी जरिवाना र ब्याजका कडा नियमहरू लागू हुनेछन्। त्यसैले सरोकारवालाहरूले छिटोभन्दा छिटो एक्सन लिनुको विकल्प छैन।
वित्तीय नियमितता र क्लिन स्लेटको लागि बाटो एकदमै स्पष्ट भइसकेको छ। अब एउटै र सबैभन्दा महत्त्वपूर्ण प्रश्न बाँकी रहन्छ, के व्यवसायी र करदाताहरूले समयमै यो दुर्लभ र समय संवेदनशील अवसरको सदुपयोग गरी आफ्ना ऐतिहासिक करका बोझहरू पन्छाउन सफल होलान् त? यो विन्डो बन्द हुनु अघि नै सही निर्णय लिनुपर्ने बेला आइसकेको छ। यसै विचारोत्तेजक प्रश्नका साथ आजको यस विश्लेषणबाट हामी बिदा चाहन्छौँ।